न्यौपानेज्यू, आज संयोगवश लमजुङदेखि आउनुभएका हाम्रो पूर्व सांसद, पूर्व मन्त्री एवं अधिकारीज्यू
एउटा हाम्रो प्रभा कैरी म्याडम पनि हुनुहुन्छ यसमा, उहाँले म आज आउन सकिनँ भन्नुभएको छ है।
र यहाँ उपस्थित सम्पूर्ण प्राज्ञहरू, म मेयर साहबले भर्खर बोल्नुभयो अनि पछि मैले सन्तुष्टि एउटा व्यक्त गर्ने अवसर के पाएँ भने सबै प्राज्ञिकहरू र एउटा एउटा विधामा अत्यन्त सिद्धहस्त व्यक्तित्वहरूलाई मैले अब सबैको नाम त यहाँ भन्न पनि गाह्रो भयो, सो कुरो यहाँ छापिएकै रहेछ, त्यसैले पनि हामीलाई सजिलो भयो। यो पौरा नृत्यको अमर थापाजी र पत्रकार अञ्जना तिमिल सिन्हादेखि शिक्षाविद सुरज सुब्बा सम्मको यहाँ उपस्थिति रह्यो। सुरज सुब्बाले आफ्नो परिचय त यहाँ दिनुभयो। जब वैकुण्ठजी र म अमेरिकासँगै गएका थियौँ त्यतिखेर हामी लाइब्रेरी अफ कङ्ग्रेसमा पस्यौँ। ठुलो पुस्तकालय, विश्वका सबै चर्चित पुस्तकहरू त्यहाँ हुन्छन्। अनि त्यसमध्येमा नेपाल सेक्सनमा मैले हेरेँ। नेपाल सेक्सनमा हेर्दाखेरिमा चाहिँ नि च्याट्ट हेर्छु, भोटे the ferryman Suraj Subba. ए वा, हाम्रो दमौलीको सुरज सुब्बा अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा उहाँको पुस्तक राख्ने योग्य व्यक्ति, हामीले त राम्रो चिनेका रहेछौँ कि भन्ने त्यतिखेर लाग्या हो। उहाँको समेत यहाँ उपस्थितिले म एकदम खुसी छु। र हरिसिंहजीको बहुमुखी प्रतिभा, अहिले उहाँ पर्यटनविदका रूपमा चिनिनुहुन्छ, वास्तवमा उहाँ शिक्षाविद पनि हो र उहाँको धेरै प्रतिभा छन् जसलाई हामीले अझै त्यसको उपयोगिता बुझ्नु जरुरी छ। मैले यहाँ काशीनाथ न्यौपानेजीलाई के उल्लेख गर्न चाहन्छु भने उहाँले यो धर्म साहित्य विशेष गरिकन व्यास नगरपालिका र व्यासको जन्मभूमिको रूपमा यसको हर तरहले साबित गर्नका लागि, प्रुफ गर्नका लागि प्रमुख व्यक्तित्व र त्यो काम उहाँबाट हुन्छ भन्ने मैले अपेक्षा राखेको छु। र उहाँको उपस्थितिले पनि मलाई एउटा सन्तुष्टि दिइराखेको छ। अहिले यहाँ ईश्वर वाग्लेजीदेखि लिएर समुद्र गोराजी जस्ता राजनैतिक कर्मी पनि यहाँ हुनुहुन्छ, तर उहाँको पनि साहित्यिक पक्ष रहेछ भन्ने कुरा चाहिँ व्यास नगरपालिकाले चिन्या रहेछ। मलाई यसमा चाहिँ बडो खुसी लाग्यो र मेरो नाम पनि सबभन्दा सिरानमा रहेछ, त्यहाँ चाहिँ साहित्य भनेर लेखेर। त्यो साहित्य त मेरो कुन जुनीको कुरो जस्तो मलाई लाग्छ। अनि अब सायद अब वैकुण्ठजीले नाम पनि लिनुभयो, मेरो पुस्तक एउटा उपन्यास प्रकाशित भएको साझा प्रकाशनले यो जुनीको भेट, सायद त्यही देखेर छैन। अब मैले साहित्य विधाका बारेमा भने, अब यो त तपाईँहरूको जजमेन्टको कुरा हो, तर आज एउटा खुसीको कुरा म यहाँहरूलाई सुनाउँछु।
होइन, यहाँ एउटा कार्यक्रममा छौँ हामी, एकैछिनमा आउँछौँ हामी।
हाम्रो पर्यटनको एउटा केन्द्रबिन्दु बनाएको यो व्यास नगरपालिकाले तनहुँसुरलाई,
होइन, म त एकछिन 5-10 मिनट लाग्छ है।
र त्यो तनहुँसुरमा अहिले गुरु योजना बनेर नगरपालिकालाई हस्तान्तरण गरिएको छ।
होइन नि, यसो गर्नु, त्यहाँ अरू काम गर्दै गर्नुहोस्, एकछिन म आउँछु अनि त्यहाँ पढ्ने गरौँ है।
त्यो गुरु योजनाको टेक्निकल टिम मध्येमा इतिहास सम्बन्धमा तिलु थापा त्यही तनहुँसुरकै चेली चाहिँ पर्नु भएको छ र तिलु थापाको चाहिँ अहिले हालसालै पिएचडी भयो र अब डाक्टर तिलु थापा हुनुभएको छ।
एकैछिनमा आउँछु।
त्यो पनि इतिहासमा, त्यो पनि तनहुँसुरकै इतिहासमा। त्यसैले यो चाहिँ उहाँलाई म यस मञ्चबाट बधाई पनि टक्र्याउन चाहन्छु। र एउटा महिला, एउटा मगर चेलीले यस विधामा गर्नुभएको कुरा वास्तवमा उदाहरणीय पनि छ, हामीलाई गौरव पनि छ। अब जहाँसम्म तपाईँको यसको विशेषता छ, छाप्ती बाराहाका पुजारीलाई पनि राख्नु भएको रहेछ, धन्यवाद छ। छाप्ती बाराही चाहिँ कस्तो भन्दा त्यो एउटा धार्मिक सहिष्णुता र मेलमिलापको चाहिँ अत्यन्त ठुलो नमुना हो। त्यहाँका पुजारी मगर मूलका हुनुहुन्छ, तर त्यहाँ चाहिँ सबैले उत्तिकै सम्मानपूर्वक त्यहाँ चाहिँ आफ्नो आस्थाहरू व्यक्त गर्छन्। यस निम्ति यो बारेमा चाहिँ व्यास नगरपालिकाले निकै गम्भीरतापूर्वक हेऱ्यो भने यसले धेरै कुरा उजागर गर्छ। र जहाँसम्म 5जना मान्छेहरूका कुरा छन्, त्यो हाम्रो सुझाव त लिनुहोला, तर धेरै नामहरू भन्दाखेरिमा र नपढ्दाखेरि अलि अप्ठ्यारो पनि हुन्छ। त्यसैले त्यो लिखित सुझाव लिएर नगरपालिकाले विचार गरेर बरु हतार न, किन त्यो 5जना पछि त हामीले गर्न पाउँदैनौँ। त्यस निम्ति त्यसलाई चाहिँ अलिक गम्भीरतापूर्वक हेरियोस् भन्ने कुरा राख्दै र मेरो कुरा यही नै अन्त्य गर्छु। धन्यवाद। जय हिन्द।
होइन, भन्ने हिँड्ने होइन, 1-2 मिनट मात्रै। रामचन्द्र दाइले यसो 2 मिनट राख्छु भन्नुभएको छ। पूर्व मन्त्री हुनुहुन्छ विश्वबन्धु महासङ्घको, छोटोमा दाइले राख्नुहुन्छ र अनि सकिन्छ यो कार्यक्रम।